अब म आउँदा घरि बेकारने मान्छे रहेछ, घरि बेकारने मान्छे रहेछ। त्यो सुँगुरले जानेर
नेपालमा खालि मार्ने मात्रै घटना हुन्छ भने मार्ने।
यो ठाउँमा यस्तो थिएन,
गाईबस्तु पनि पालेको छ हजुरआमा?
एउटा सुँगुर रहेछ, मैले हेरेको एउटा सुँगुर रहेछ। अब मर्नु चाहिँ कहाँ मरेको थियो अब हामी
कुन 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 कोठामा?
बसेको यहाँ।
यहाँ यो कोठामा?
हजुर, पहिला यहाँ बस्थ्यो, यहाँ बस्थ्यो।
ए यहाँ बस्थ्यो?
पहिला होइन, अहिले पनि यहाँ बस्ने चाहिँ, तर मरण चाहिँ यो कोठामा भयो।
ए मर्ने चाहिँ मरण चाहिँ यो कोठामा कहाँनिर?
मलाई अघि पुलिसले यसो म हेर्छु नि, अब मलाई बोलेको जस्तो
यहाँ
केही ब्लडहरू केही देखिँदैन।
लाग्यो।
त्यहाँ के खुनहरू छ?
होइन,
खुनहरू छैन?
मराउ यहीँनिर
तपाईँहरूले देख्दा चाहिँ यही थियो।
हामीले यहाँ भित्र देख्यौँ नि, यहाँ बाटोमा देख्यौँ।
लास
म यहाँदेखि आएँ नि,
यहाँभित्र चाहिँ मरेको थियो।
ए कस्तो अवस्थामा थियो?
म हेर्छु नि भन्छ,
हामीले देखेको भए पो, हामीले त हेर्नु
होइन
देखेन देखेन
दिएन।
होइन, कसरी यहाँ थियो भन्ने कुरा थाहा पाउनु भयो?
भरे यो कोठामा छ भने नि त।
ए सबैले यो कोठामा छ भनेर बाटो।
बाटोदेखि अब हामी आउँदा त यहाँदेखि सबै घेरा हालिदिएको थियो,
ए कस्तो उत्तानो थियो कि घोप्टो थियो कि
लास चाहिँ यहीँ थियो हो।
थाहा नै भएन त्यो।
भन्ने कुरा नि।
अब
होइन। म त्यो लास हाल्यो नि ऊ गाडीमा,
कसैले हेर्नु भएन छ कस्तो अवस्थामा थियो भनेर?
हामीले हेर्न दिनु भएन नि त।
मुख यसो मुख फुकाएर मलाई देखाए,
ए हेर्नै दिनु भएन है।
म आएको होला लगभग 6 बजी, त्यहाँदेखि
त्यति नै त्यति नै देखायो।
त्यो मुख देखाउँदाखेरि चाहिँ घाँटी चाहिँ चुडेको थिएन नि।
पुरै बेचिदिनु भएको थियो क्या रिबिनले।
ए
यहाँनिर अलिकता दाग पड्कायो कि के गर्यो होइन, कि भगवान् जान्दछ कि के मानिसले जान्छ।
दिदीहरू एकछिन नबोलिदिन ल।
त्यसरी त्यति देख्छ म हेर्छु नि। मुख भने अब आफ्ना छोराछोरी जस्तो लागेर खेती गरेको मान्छेले माया लाग्दो रहेछ नि त। त्यसरी हुँदाखेरि म यहाँ हेर्छु भन्दा दिएनन् है पुलिसहरूले मलाई, दिएन दिएन मलाई दिएन।
दिएन है।
भरे हेर्दा गाडीमा भरे यता निकाल्छु अनि हेर्नु भन्यो।
अनि गाडीमा चाहिँ हेऱ्यौँ हामीले,
अनुहार मात्रै हेर्नुभयो,
अनुहार चाहिँ मलाई चाहिँ देखायो न त्यो फुकाएर भए पनि भनेर फुकाएर देखायो। लुलो थियो,
चोटपटक चाहिँ देख्नु भएन है।
देखिएन नानी, देखिएन देखिएन। भएको कुरो अब आफूले देखेको कुरो त भन्ने हो, त्यही हो।
जस्तो अहिले हामी तपाईँको यहाँ जो मृतक हुनुहुन्छ उहाँ चाहिँ तपाईँको के पर्ने?
अहिले बुहारी पर्ने उहाँ।
बुहारी पर्ने।
हजुर, बुहारी नै भनौँ न, मेरो भाइ बुहारी।
तपाईँ भाइ बुहारी।
हजुर,
तपाईँको भाइको चाहिँ अर्को श्रीमती पनि छ।
श्रीमती छ।
जस्तो यो घटना तपाईँले कतिखेर थाहा पाउनुभयो?
बिहान 4:40 बजी, 4 बजेर 40 मिनट पछाडि मात्रै मेरो मम्मीले फोन गरेर थाहा पाउनु।
ए फोन गरेर थाहा पाउनुभयो।
हजुर, म सुतिरहेको थिएँ,
के भएको रहेछ विस्तृत केही थाहा छ?
मलाई केही थाहा छैन। मैले बिहान आएर यसो हेर्दाखेरि मभन्दा अलिकति अगाडि यहाँबाट मलाई पुलिसहरूले अलिकति पुलिस अगाडि आउनुभयो। आउँदाखेरि यहाँ आउँदाखेरि ढोका लगाइहाल्नुभयो, भित्र पस्न पाइँदैन भन्नुभयो। यसो टर्चबाट हेऱ्यौँ, हेर्दाखेरि चाहिँ अब के देख्यो भने ला यस्तो गरेर हात चाहिँ यसो तन्काएकोमा देखियो, टाउको अलिकति आधीमा देखियो, अरू केही देखिएन सर।
हजुर।
अनि त्यस पछाडि एम्बुलेन्स आइपुग्यो। एम्बुलेन्स आउँदाखेरि को जाने त के गर्ने भनेर छलफल कुराकानी भयो। अनि त्यस भन्दाखेरि मैले भने अब कान्छो जा, म यता गर्छु यताउता गर्छु भनेर भन्दाखेरि होइन दाइ जानुपर्छ जसरी भनेर म गएँ। म गएर अनि पर गएर मेरो तर्फबाट बिएमसीमा जति भएको पैसाहरू अब लागेको मेरो तर्फमा बाँकी भइरहेको छ, मसँग केही उपाय छैन, उपचार गर्ने मेरो कुनै हालतमा केही पनि छैन। हामीहरू पुस्ता पुस्ता सुकुम्बासी नै भएका मान्छेले गर्दाखेरि हाम्रो आस्था व्यवस्था केही छैन, उसको पनि कमाइ केही छैन, हामी पनि अब यस्तो यस्तो अवस्थाले बसेको मान्छे भन्ने कुरा गर्दाखेरि हुन्छ बेलुकासम्म पैसा ल्याइदिनु भन्नुभयो डाक्टर साहबहरूले पनि। अनि त्यही भएर अहिले उसलाई उता चन्द्रगढी पठाएर अनि म चाहिँ यता घरतिर आएको छु।
ए फोन उठाउन न, उठाउन बोल्न।
अहिले फेरि म अहिले
कसको पुलिसको कि बोल्नु?
अनि म चाहिँ यता चन्द्रगढीतिर उसलाई बिरामी पठाएर अनि एकजना भाइलाई र एकजना मामाको छोरा नरेश भन्नेलाई पठाएर अनि म चाहिँ यता घरतिर आएको छु। अब घरमा आएर यता फेरि उहीँ कति के कसो भनेर जानुपर्ने भएको छ।
यो
हेलो, ए म यहाँ अघि घटना भएको ठाउँमा यहाँ सरहरूसँग भेट भएर गफ गर्दैछु। एकछिन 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 10 मिनट पछाडि फोन गर्नु। अँ सुन्दैछु भन्न। अब खै को त के गर्ने, अनि मेरो नै उपाय कहीँबाट छैन, कहीँ खै पैसा निस्किने अवस्था छैन, के गर्नु त अनि। अब यहाँ ठुलो बहिनीसँग बोल्दै गर्दा एकछिन अब यहाँ सरहरू थुप्रै हुन्छ बोल्दै गर्दा। यो बहिनी
उहाँ चाहिँ तपाईँको चेली।
चेली। चेली। हजुर
ए जस्तो अहिले तपाईँको भाइ होइन, उहाँ चाहिँ अस्पतालमा उपचारको लागि हुनुहुन्छ।
हजुर हजुर हुन्छ।
कतिको उहाँलाई कस्तो अवस्था छ उहाँको? गम्भीर हो कि अथवा
अवस्था चाहिँ साह्रै अवस्था गम्भीर देखिएको छैन, भन्दा पनि सामान्य सामान्य छ। घाउ चाहिँ अलिक छ, यहाँ चाहिँ अलिक ख्यार ख्यार गरेको सुनिरहेछौँ, अरू चाहिँ केही बोल्नु पनि हल्का बोलिरहेछ,
बोल्नु ओर्नु बोलिरहनु भएको छ? खानुहरू मिलेको छ कि छैन?
खानुहरू मिलेको छैन।
यो घटनाको विषयमा तपाईँहरू आइपुग्दा यहाँ त हेर्नुभयो होला, के भएको रहेछ भन्ने कुराहरू अलिकति खोल्नुहुन्छ?
हजुर, यहाँ भएको बारेमा मैले केही कुरै बुझेको छैन। मैले खोल्ने कसरी र मैले के खोल्ने र अब म जस्तो आउँदाखेरि त ठ्याक्कै त्यो देखियो, अनि बाहिर अब के भएको के हो भनेर सोद्धाखेरि अब खोइ हामी राति बेलुका अब झगडा गरेँ, बेलुका बिहान अब कतिखेरदेखि झगडा गरेको के गरेको कसो गरेको केही थाहा सुदिनु बिना म बिहानतिर उठेर एम्बुलेन्समा म बिरामी लिएर पुलिसहरूले पनि भन्नुभयो र म लिएर गएँ, म र भाइले लिएर गएँ।
लास त तपाईँले हेर्नुभयो नि, लास पुरै देख्नु भएन?
बाहिरबाट यस्तो टर्चबाट देखिएन,
जस्तो घाँटी नै चट्टै चुटाएको भन्ने छ नि त,
ए छैन, त्यो देखिएन। ए उसको जुन अहिले भाइको चाहिँ
त्यो मृतकको
मृतकको चाहिँ
ए छैन, देखाएको छैन।
अनि तपाईँको भाइले चाहिँ आफै रेटेको हो कि अथवा कसैले काटेको हो कि तपाईँलाई शङ्का?
उसको भनाइमा के छ भने मेरो उसको जेठा बुढासँग बोलिदियो, बोलेपछि मलाई रिस उठ्यो, मलाई रिस उठ्दाखेरि उसलाई माऱ्यो, मैले खुकुरी प्रहार गरेको भन्ने खालको कुरा चाहिँ उसले पनि प्रहार गर्दैछ,
ए श्रीमानसँग, पहिलाको श्रीमानसँग बोलेको रिसले चाहिँ उसलाई मारेर आफू पनि रेटिएको रहेछ भन्नुहुन्छ है।
रेटेको रहेछ। हजुर, त्यति हो।
ए अनि भाइ चाहिँ पहिलादेखि अलिकति लागु दुर्व्यसनीमा फसेको मान्छे हो तपाईँको भाइ, जस्तो गाँजा पनि खाने, जाँड रक्सी खाने।
गाँजाहरू चाहिँ होइन, जाँडसी त्यसले जाँडसी चाहिँ खाइरहने मान्छे हो, तर अहिले चाहिँ आएर यहाँनिर थुप्रो थियो, छोडेको थियो अरे मान्छे।
छोडेको थियो, सुध्रेको थियो,
म पनि त हिजो अस्ति नयाँ आएको, म नि मेरो पनि परिवारलाई म यहाँको बारेमा केही मलाई पनि थाहा छैन।
उहाँलाई थाहै छैन यो कुरा।
अब म चाहिँ अब भनौँ मेरो परिवारलाई चाहिँ उता आम्दा खरखरेमा डेलिभरी अपरेसन गर्न लागि उता लिएर आएको थिएँ।
हजुर।
आउँदाखेरि अनि त्यहाँबाट बुवा मम्मीहरूसँग अनि अब साथ दिनु मलाई साथी त चाहियो नि त है। साथी चाहिएपछि मैले के गरेँ भने आमा आउनु, मैले बाहिर गर्न पाउँछु, मैले यति बिरामी चाहिँ रुँगिदिनु भन्दाखेरि अनि आमाले गर्दाखेरि म यता आएर बसेर म पहाड जान नपाएर बसिरहेको छु। अब पहाड जाने कुरा थियो, अब जेसुकै होस् अब यतै बस, अब यतै यता गर, अब उहाँ पहाडको जग्गा पनि छोडिदियो भन्नुभयो बुवा मम्मीले। अनि मैले यहाँ एउटा खेती सानो लिएर मकैसकै छोडिरहेको छु। अनि मेरो परिवार पनि अहिले एक्लै लिएर पर अलग्गै बसिरहेको छु म चाहिँ।
भनेपछि तपाईँको भाइले चाहिँ पहिलाको आफ्नो परिवार छोडेर अर्को कान्छी लिएर यहाँ आएको 3 वर्ष भयो बसेको।
छोडेर यहाँ त्यस्तो 2-3 वर्ष भयो होला होइन। हजुर, 5जना छ।
पहिलापट्टिको पनि नानीहरू त रहेछ नि त भाइको है।
जेठो विदेशमा छ, माइलो अहिले घरमै छ, कान्छो सानै छ काको, छोरी दुईटी छ, एउटी 6मा पढ्ने छ, अर्को सानी ल त्यस्तै 1-2 मा पढ्छ ल, त्यस्तो छ।
कसैले यो घटना घटाएको होइन, आफैले घटाएर।
आफैले घटा भन्ने खालको कुरा चाहिँ अब बुझिरहेको छु मैले चाहिँ। अब अरूबाट कस्तो के छ मैले
उपचार कसरी तपाईँले गर्न सक्नुहुन्छ त?
सक्ने मेरो उपाय छैन केही गर्दा। अब उसले न केही कमाएर आएछ, न अब हामीले पनि केही अब त्यो जेठो बेठो लगाएर केही दिने ठाउँ पनि छैन, के गरेर उपचार गर्नु। अनि अब पर ऊ हेर्नु अहिले फोन आएको त्यहीँबाट हस्पिटलबाट फोन आएको
अब परिवारहरूलाई तपाईँले खबर गर्नुभयो होला नि त, छोराहरूलाई के भन्नुभयो उहाँहरूले?
भनिसकेको छ। अब उहाँले त के भन्छन्, अब छोराले चाहिँ बोलेको छैन मसँग, छोराछोरी कोही पनि बोलेको छैन। बहिनीले चाहिँ भन्दैछ कस्तो के भयो, आमा बाबुलाई टेन्सन भयो, उसले जेसुकै होस् मलाई टेन्सन छैन, जेसुकै गरोस् उसले भनेर भन्ने खालको कुरा छ।
ए परिवारबाट नै माया मारिसकेको
मारेमा आइसकेको छ। त्यो अलिकति दाजु पनि नचिन्ने, भाइ बहिनीहरू पनि नचिन्ने, बाबुआमासँग पनि अलिक थेतरो हिसाबले बोलेर खाने त्यस्तै हो। त्यो जाँडो खाइरहने हो।
फटा थिएछ नि, फटा नै रहेछ नि तपाईँको भाइको।
फटाइ जति हो त्यो फटाइ भन्दा पनि फटाइ।
फटालाई फटाइ भन्नु
त्यसलाई अब त्यसलाई हामीले जस्तै उसलाई त्यो घटना भयो भने सक्यो, उसलाई हामीले कहाँ हाल्ने ठाउँ छैन, छैन।
छैन है। कस्तो थियो तपाईँको छिमेकी होइन यहाँको? ए
यहाँ बहिनी आउनु न, बहिनीसँग जोड्नु आउनु त, सँगै बस्नु ल। यस्तो बहिनीलाई चाहिँ यो घटना कहिले थाहा पाउनु बहिनीलाई?
म त अघि बिहान मात्रै थाहा पाएको।
बिहान मात्र।
दाजुले भन्नुभयो अनि थाहा पाएँ।
मैले फोन गरेर
ए
म कहिले यसरी झगडा पर्छ भनेर कहिले थाहा थिएन मलाई।
ऊ केर्खा भएको मान्छेलाई यहाँ त के
म केरखाबाट अहिले आइपुगेको।
दाजु र भाउजू बिचको झगडा झैँ झगडा पहिले चाहिँ थाहा थियो कि थिएन?
पहिला अब जेठी भाउजू, जेठी अब जस्तो जेठी भाउजू भनौँ न होइन, जेठी भाउजूसँग अलिअलि झगडा हुन्थ्यो। कान्छी भाउजू लेखेन त मलाई त थाहा नै भएन, थाहा थिएन।
जेठी भाउजूसँग चाहिँ के भएर छुटेको हो?
त्यो पनि मलाई त थाहा छैन। म त पहिलादेखि झापा बस्ने, उनीहरू पहाड बस्थे, कसरी लिएर आउनुभयो त्यो पनि थाहा भएन।
हजुर, दाइ चाहिँ पहिल्यैदेखि श्रीमती बिहे गर्दै हिँडेको मात्रै रहेछ त्यो।
खोइ अब त्यो पनि थाहा भएन।
दुइटी ल्याउँदा त्यस्तै होला।
श्रीमती ल्याएपछि बोलेपछि मार्यो।
त्यही मार्ने मात्रै रहन् क्या अब।
के भन्नुहुन्छ त तपाईँ? रगत दाइले त घटना घटाएकै रहेछ भाइ होइन?
हजुर भाइ, हजुर भाइ,
भाइ घटना उसले घटाएको रहेछ।
हजुर
अब उसलाई त उपचार पछि त फेरि कारबाही त हुनुपर्छ नि, हुन्छ?
कारबाही त हुनु पऱ्यो नि अब, किनभने ज्यान गएको छ उसलाई पनि। त्यो पनि मलाई लाग्छ कि त्यो पनि त्यही बेला सिद्धिनु पर्थ्यो क्या, यो खालको लन्ठा नहुने नि थियो।
त्यो
किनभने यो बाँचेको अर्थै भएन नि त। अब ऊ त मामा घरमा जिम्मा, अब हामीले त उपचार गरेर मामा घरमा जिम्मा लाउनु पर्ने भन्ने कुरा भइसकेको छ। अब जति लागेको लगानी खर्च गर्नुपर्छ तपाईँहरूले, अनि त्यस पछाडि हामीहरू हाम्रो साथमा पर्नेछ भन्ने कुरा पनि भएको छ
वंशमै कलङ्क लाग्यो।
लाग्यो।
त्योभन्दा अगाडि तपाईँहरूको वंशमा त्यस्तो थिएन होला नि त।
थिएन
थिएन थिएन, कहीँ थिएन,
कहाँबाट यस्तो राक्षस
थिएन, कहिले पनि थिएन।
कहीँ थिएन, केही थिएन।
राक्षस रहेछ नि त मान्छे।
मान्छे त राक्षसी भन्नु पऱ्यो नि, के गर्नु होइन।
मान्छे होइन।
के नाम अरे तपाईँको भाइको?
राक्षसै होला नि, मान्छे मार्ने भनेको अनि यसलाई के भन्नु त हौ?
लालबहादुर सार्की।
लालबहादुर मङ्राती
लालबहादुर शाही सार्की।
सार्की नागरिकतामा लालबहादुर 39 वर्षको, 39।
कति वर्षको? 39 वर्ष।
उसले स्वीकारि पनि सकेछ नि त मैले नै गरेको भनेर।
पर चाहिँ अब त्यसरी बोलिरहेको छ उसले होइन। अब त्यहाँ भन्दा बाहिर हामीले चाहिँ प्रश्न सुन्दाखेरि भित्र चाहिँ त्यसो भन्दैछ भन्ने कुरा आउनुभएको छ। भित्रबाट पुलिसहरूले चाहिँ अब के भन्नुभएको छ, के गर्नु छ, हामीले चाहिँ अब भित्रबाट हामीले भित्र पस्नु नदिएपछि बाहिर चाहिँ मुख लगाउनु सुन्दाखेरि भरे के भन्दैछ भन्दाखेरि चाहिँ यसो यसो भन्दैछ भन्ने खालको कुरा आउँदैछ।
तपाईँहरूको पुर्ख्यौली घर त सिनाम रहेछ नि त,
सिनाम सिनाम
सिनाम हो,
सिनामबाटै आउनु भएको।
हजुर, ताप्लेजुङ जिल्ला श्रीजङ्घा गाउँपालिका वार्ड नम्बर 1 हो।
सबै सिनामबाटै आएको,
जेठी भाउ चाहिँ सिनाममै हुनुहुन्छ?
सिनामै सिनाम।
सिनाममै हुनुहुन्छ।
कान्छी भाउ चाहिँ कहाँ भेटाएर रहेछ दाइले?
ए उसको बिहा भनेको थर्पु 5 थर थर्पु गणेश पर्दा थर्पु मेदिबुङ भन्ने ठाउँमा बिहा भएको।
अर्कोमा भेट भएको अरे हौ।
थर्पुमा बिहे त्यसै अब काम गर्न आउँदाखेरि त्यसै चाहिँ गफगाफ गरेर उसको बिहा हो।
आएर अब कता बस्यो, बिर्तामोड कति बस्यो भन्दै त्यही हो,
बिर्ता कति बस्यो यता कति बस्यो त्यो त केही पनि कसैलाई पनि केही थाहा छैन।
हामीलाई थाहा छैन।
भनेपछि कान्छी श्रीमती ल्याइसकेपछि तपाईँहरूसँग सम्पर्कमा त्यति जोडिनु भएको थिएन तपाईँहरूको आफन्त मान्छे?
थिएन, हामी अलग अलग थियौँ। म त हिजो अस्ति अब आएको
आइकन मात्रै यता नजिक नजिक यता बस्नुभयो, आएर छुटेरै बस्नुभयो।
तपाईँहरूले नै सम्पर्क गर्नु नचाहनु भएको कि उहाँ आफै टाढिनु भएको?
होइन, आफै आउनुभएको,
एक महिना 1.5 महिना भयो।
आफै टाढिनु भएको,
आफै टाँगिनु भएको थियो।
आफू आफै आफू आफै टाढै टाढै अब आफै बसेर आएको। अनि आउँदाखेरि अब यसरी राम्रै गरी खाँदैछन् होला भन्ने हुँदै थियो हामीलाई पनि। अब बेलालाई फोन सोन सुद्धा पनि प्रायः मलाई गर्दैन पनि थियो उसले।
कसैलाई नि हामीलाई पनि फोनै गर्नुहुन्न थियो।
सम्पर्कै रहनु हुँदैन। ठ्याक्कै आज बिहान तपाईँ घटनास्थलमा आएर जुन मृतकको शरीर हेर्दाखेरि कता कता चोट लागेको थियो?
उसको चोट चाहिँ मैले देखेको यस्तो घाँटीमा मात्रै चोट देखियो, अरू कहीँ केही बोलचाल भएन, दोहोरो बचाउनु केही पनि गरिएन।
नै मतलब जुन मृतक तपाईँको कान्छी भाउजू हुनुहुन्थ्यो नि, बुहारीको चाहिँ कहाँ कहाँ चोट लागेको थियो?
बुहारी चोट कहीँ देखिएन। हामीले मात्रै यति टाउको र यति हात मात्रै पसारेको, यहाँ भित्र यस्तो भित्रबाट देख्यो, बाहिरबाट हेऱ्यो, भित्र म जान पाइनँ।
अनि पोस्टमार्टमको लागि बाहिर निकाल्दा त हेर्नुभयो होला नि त?
म त भर्खर
पोस्टमार्टम गएको छुइनँ म थिइनँ, म त उता बिरामी लिएर गएको थिएँ नि त।
होइन, बाहिर निकाल्दै गर्दाखेरि
निकाल्ने बिएमसीबाट भर्खर आउनु।
म त बिएमसीबाट अहिले भर्खर आएको नि त।
धारिलो हतियारमा खुकुरी कि के प्रयोग गरेको रहेछ?
खुकुरी त बिँड फुस्केको खुकुरी रहेछ, त्यो बिहान पुलिसहरूले हेर्दै हुन्थ्यो, फोटो खिच्दै हुन्थ्यो।
हामीले हेऱ्यौँ नि,
खुकुरी चाहिँ बिड फुस्केको रहेछ।
बिँड फुस्केको।
थिएन चोट त, हामी देखिएन।
तपाईँले भित्र गएर हेर्नुभयो?
बाहिर बाटोमा
बाहिर? ए बाहिरबाट देख्नु भएको?
सबैले बाटोमा
ए त्यो भित्र चाहिँ कस्तो अवस्थामा थियो भन्ने कुरा भित्र देख्नु भएन है?
भित्र देखिएन,
जस्तो
बाहिर सबैले देख्दाखेरि देखेको हेरेको।
अरू बेला चाहिँ अब तपाईँहरू छिमेकी हो, समाज भनेको ऐना हुन्छ, छिमेकीहरू ऐना हुन्छ होइन?
बहिनी के हुनुहुँदो रहेछ उहाँ त?
तपाईँ चाहिँ जस्तो यो उहाँहरूको सम्बन्धबारे के कस्तो थाहा छ हजुरलाई चाहिँ?
थाहा मलाई केही पनि छैन।
एकछिन हल्ला नगर्नु ल दिदी, ल एकैछिन ल। यहाँ छेउमा जस्तो उहाँलाई नि उहाँहरूको झगडा परिराख्दो रहेछ जहिले तहिले, यो विषयमा चाहिँ तपाईँलाई थाहा छ कि छैन?
हामीलाई खासै थाहा नै हुँदैन हौ त्यति। अब अर्काको घरको कुरा होइन।
ए अलिक टाढै पर्छ नि घर?
मेरो यहाँ दुई चार घर पनि छ होला, 4-5 घर मुनि छ।
4-5 घर हुन्छ। जस्तो यहाँ झगडा ठुल्ठुलो हुने, मारामारको अवस्थै हुने हुँदा हुँदै हिजो त श्रीमानले श्रीमतीलाई निकै नै उयो गरेछ होइन, हत्या नै गरेछ।
हजुर
त्यो पनि आफ्नो जेठा श्रीमानसँग बोल्यो भन्ने कारणले होइन?
हजुर हजुर।
तपाईँलाई चाहिँ के लाग्छ यस्तो हत्यारालाई कस्तो खालको सजाय दिँदा ठिक होला?
यस्ता हत्यारालाई त अब के गर्नु हजुर, अब यसलाई त ठुलै सजाय दिनुपर्ने हुन्छ नि। अब यस्तो मान्छेलाई त के गर्नु, अब शङ्के लाग्ने, जोसँग बोल्दा पनि शङ्के बुझ्ने, मार्ने कुट्ने, बेला बेलामा कुटिरहने, धेरै गाली गरिराख्ने देखिन्थ्यो हामीले यसो हेर्दाखेरि। त्यस्तै खालको मान्छे थियो, त्यस्तो भयो। अनि के भन्नु,
हस्।
हिजो त्यो छोरी मान्छेले त पानी लगाएको 4 बजी ट्यापमा मोटर
पानी लगाएको दिनभरि।
हजुर।
निभाइदिएछ होइन। निभाइदियो, नानी किन मोटर निभायो भन्दा पानीले पुगेको छैन भन्दाखेरि भोलि लाउँछु बोजू भने। अब टर्चर त्यस्तो रहेछ घरको, अब म त अलि टोलो हुँ होइन, बुझिनँ।
होइन, एउटा डर त्रास त हुन्छ नि, यस्ता खालका मान्छे समाजमा हुन्छन्, चिनिँदैन रहेछ।
अनि अब चाहिँ एकदम बाजेको बाजेको छु चाहिँ भनेको त्यो नानीले, मर्ने नानीले भनेको भनेको।
कहिलेदेखि खेती गर्नु थालेको आमा तपाईँहरू?
अस्ति हिजो अस्ति मङ्सिरदेखि हो हजुर, मङ्सिरदेखि मेरो 13 कट्ठा माटो दिएको छु।
मङ्सिरदेखि? कति खेती दिनुभएको छ? 13 कट्ठा माटो।
म सक्दिनँ होइन, बुढी मान्छे सक्दिनँ। अनि छोराले पनि भन्यो आमा अब दिउँ, आमाले सक्दैनौ, बाबु पनि सक्दैन भनेर भन्यो।
लु गर्छु नै त भन्यो, गर्छु त गर्छु, यहीँसम्म गरिदियो त मेरो खेतीको बर्बाद।
ए खेत चाहिँ तपाईँको हो?
हजुर, खेती मेरो हो,
ए अनि घर पनि तपाईँले दिनुभएको हो?
घर त मेरो होइन, घर त मेरो उतौलो छ, मात्रै खेती मात्रै दिएको।
ए ए
अहिले सबै कुरो लगानी मैले सबै मैले लाएको छु, सबै लाएको छु, त्यो लेखेर राख्नु लाएको छु इष्टमित्रलाई, सबै राखेको छु। अब तिनीहरूको के गर्छन् कसो गर्छन्, म बुढी मान्छेको पसिना दिन्छन् कि खाएको खोलाई खोलाई गएको हो कि के भन्नु, त्यस्तै हो अब भयो।
ए अनि तपाईँले जसलाई जग्गा दिनुभयो नि ऊ चाहिँ कस्तो थियो?
अब हजुर,
मात्छ मातेर झगडा गर्ने मान्छे थियो अरे त नि?
होइन होइन, मैले मातेको चाहिँ देखेको छुइनँ त्यो मान्छे, मैले देखिनँ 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 देखिनँ, मैले देखिनँ।
ए
अब त्यसरी छोरो मान्छे आउँदैन, आउने खालि त्यो छोरी मान्छे पठाउँथ्यो।
ए श्रीमती नै आउने?
ऊ आउँथ्यो, बोजू मैले यसरी गर्छु, पानीले यसरी चलाऊ, यसरी यसरी पुऱ्याउनु है पानी भनेर म सिकाउँथेँ। अब उनीहरू नजानेको ठाउँमा त आफूले सिकाउनु पाइयो नि।
पऱ्यो हजुर।
भोलि म बिहानै खोल्छु भने बिहान त यस्तै खोलिहाल्यो बिचरा। अब आज राति पो फोन गर्छु, बिहान 5 बजी म बिउजिन्छु नि।
हजुर।
फोन गर्दा यहाँ मेरो छिमेकीहरूले फोन गर्दा पो लु तपाईँको खेती गर्ने मान्छे त अघि बाँरेछ पो भन्छ, त्यसो पो भन्छ। अनि म त छाँगादेखि अनि सुनाएँ यस्तो यस्तो अरे त भनेर मैले सुनाएँ होइन, छरिक छिमेकीलाई सुनाएँ।
हजुर।
सुनाएपछि अहिले म पनि एक मुठी दुध दिने गाई छ कि त्यो दुहेँ ओरेँ अनि दिएर लु ल्याइदेऊ है भनेर दिँदैछु भने गरिदिन्छु।
हजुर हजुर।
अब आफूले नसकेपछि बुढाबुढीको माया गर्दो रहेछ नि त इष्टमित्रले।
2-3 वर्षै भएको थियो जग्गा दिनुभएको चाहिँ?
हिजो अस्ति मङ्सिरदेखि, मङ्सिरदेखि
ए भर्खरै दिनुभएको? बाली उठाएर पनि बाँडचुँड भएको थिएन?
छैन छैन छैन, मकै छ, कोही घोका लागिरहेको छ, कोही यसरी कोही यस्तै छ, कोही मकै त्यो ट्याङ ल्याएर
ए हजुर। मर्ने श्रीमती चाहिँ राम्रो थियो व्यवहार उहाँको?
हात छोरी मान्छे त के हो नराम्रो नबोल्ने एकदम।
के हो नाम उसको?
मनिषा होइन, मनिषा मनिषा, त्यो छोरो मान्छेको नाम म चिन्दिनँ, म चिन्दिनँ होइन।
मनिषा। मर्ने चाहिँ साह्रै मजाको थियो व्यवहार चाहिँ उहाँको।
साह्रै व्यवहार आमामा अति राम्रो, अति राम्रो, अझै आमा भन्ने बोजू भन्ने कति राम्रो माया गर्थे आउँथ्यो बिचरा। उसले हिजो मकैको घाँस पनि यति यति ल्याइराखिदियो पनि र मेरो घरमा अब बुढाबुढी मान्छे सक्दैन भने माया दया गर्यो, मलाई ल्याइदियो, केही छैन यस्तोले।
घरमा? हजुर हजुर।
त्यही हो नानी हो। मैले चाहिँ अब
ए तपाईँलाई काम पनि सघाउनु हुन्थेछ नि त?
कहिले कहिले अब थाहा पायो भने त मार्थ्यो अरे कुट्थ्यो अरे भन्ने सुनेको है।
ए ए
यो आँखाले देखेको छ नि, यो कानले सुनेको, मुख र कान चाहिँ परेको थिएन त्यसरी आएर
अँ अँ बेला बेला तपाईँलाई सुनाउनु हुन्थ्यो कुट्छ पिट्छ भनेर चाहिँ?
सुनाएन। पहिलाको लोग्नेसँग म बात गर्दैछु, आउँछ अरे मेरो छोरी छु भनेर त भनिन्, हिजो भनिन् मैले भएको कुरो भन्नुपर्छ होइन। म अब यसरी आउँदैछु अरे, अनि हामी त दिनभरि बाँचेको छौँ बोजू भनेर भन्थे।
हिजो
त्यसले हिजो भनेको म जहीँ लाँदा हजुर
पहिलाको लोग्ने चाहिँ कहाँ छ? पहिलाको लोग्ने कहाँ हुनुहुन्छ?
पहाडमै छ अरे।
पहाडमा अरे, अब पहाड कुन हो त्यो मलाई थाहा छैन, त्यो चाहिँ थाहा छैन मलाई।
ए
सबै कुरो त्यो नानीले भन्यो, आमा जस्तो लागेर मैले भनेको है, मेरो आमा जस्तो लागेर भन्यो त्यो केटीले, आमै नानी गरी खानुपर्छ, के गर्नु, कर्मको कुरो कसले जानेको छ, छोराको पनि जानिँदैन छोरीको पनि जानिँदैन। मैले यसै गरी भनेपछि म पहिलाको लोग्नेसँग बोल्यो भनेर मलाई एकदम टर्चर दिइराखेको छ भने अब कुट्थ्यो कुट्दैन थियो। म अब त
थाहा छैन। पहिलाको लोग्नेसँग जान्छु चाहिँ भन्नुहुन्थ्यो उहाँले?
मलाई लाने नै कुरो छ, म जान्छु, त्यतै जान्छु, मेरो छोराछोरी पहिलाको छ भने भनिन् भने भएको कुरो म भन्छु।
जान्छु पनि भन्नुहुन्थ्यो? ए ए ए अँ अँ हो
उसले भनेको कुरो त मैले भने, मैले उत्पन्न गरेको होइन यो कुरो।
होइन।
म भने त्यसै गरी भनेर लु
ए पहिलाको श्रीमानले मलाई फोन गर्दैछ, म लान्छु स्वीकार्छु भन्दैछ, म त उहीसँग जान्छु भन्ने कुरा चाहिँ गरेको थियो
हजुर हजुर गऱ्यो गऱ्यो गऱ्यो। अनि त्यही पत्तो पाएर एकदम झगडा छ भन्यो, एकदम झगडा अरे झगडा अरे भन्थ्यो।
रिसले। अँ
म त हेर त अब तल छ मेरो घर, अब यिनीहरूको अब भाडा बसेको पनि यहाँ छ घर।
अँ
अब त्यसरी मलाई त्यति नै भन्यो त्यो नानीले, मलाई अरू केही भनेन, त्यति नै भन्यो।
ए
सँगै आयौँ, लु बिहानै पानी लाउ भन्यो, अनि बेसिन आफै बन्द गर भन्यो, बन्द गरिन्। कति गर्छिन् गर्थिन्, कति राम्रो कति कति हो र। अनि भइहाल्यो।
आएर अब बेलुका यस्तो घटना भइहाल्यो है।
अब तिमीलाई पनि हुन्छ, मलाई पनि हुन्छ, तिमीले पनि खानुपर्छ, नखाइ त सकिँदैन, बाँचिँदैन।
हो हो हो।
म पनि हुने तिमीलाई पनि हुने, साह्रै राम्रो स्याहार गर है। मल बिउ सबै थोक मैले गरिदिन्थेँ, सबै गरिदिन्थेँ। र पनि हुन्छ, यतिको मेरो बाबु आमाले पनि गरेन होला, मेरो आमा जस्तो लागेर यी कुरा भनेको भनिन् लु हिजो मलाई। नभए यस्तो कुराहरू मसँग गरेको थिएन।
ए त्यो चाहिँ तपाईँलाई दुःख चाहिँ सुनाएछ है बिचरा।
सुनायो सुनायो सुनायो, हिजो चाहिँ सुनायो मलाई, हिजो सुनायो।
अब
नभए हिजो हजुर
घटनास्थल चाहिँ कहाँनिर आमा जानु मिल्छ? घटनास्थल कहाँनिर भएको?
देखाइदिनु न।
चाबी लगाएको होला।
देखाइदिनु त, बाहिर कस्तो देख्नु भएको थियो देखाइदिनु न त।
जाउँ न अब। देखाइदिनु न, घर देखाइदिनु।
कसको घर? यो माथिल्लो
देखाइदिनु हेर्नु त।
देखाउनु त,
यहाँ छ नि, उसको जेठाको के त?
हिँड्नु न, तपाईँ पनि देखाइदिनु नि, नभइहाल्छ।
देखाइदिनु त आमा,
आमाले देखाइदिनु भयो।
अनि मार्दैनन् मलाई।
किन मार्नु?
किन मार्छ? घटना भएको ठाउँ हेर्ने हो।
अब घटना भइसकेको छ।
अब म आउँदा धरि बेकारने मान्छे रहेछ, धरि बेकारने मान्छे रहेछ। त्यो सुँगुरले जानेर
खालि मार्ने मात्रै घटना हुन्छ भने
यो ठाउँमा यस्तो थिएन।
गाई बस्तु पनि पालेको छ हजुरआमा?
एउटा सुँगुर रहेछ, मैले हेरेको एउटा सुँगुर रहेछ। अब मर्नु चाहिँ कहाँ मरेको थियो अब हामी
कुन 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 कोठामा?
यहाँ बस्थ्यो
यहाँ यो कोठामा?
हजुर, पहिला यहाँ बस्थ्यो,
ए यहाँ बस्थ्यो?
पहिले यहाँ बस्नुहुन्थ्यो।
यहाँ बस्थ्यो।
ए
पहिला होइन, अहिले पनि यहाँ बस्ने चाहिँ, तर मरण चाहिँ यो कोठामा भयो।
मर्ने चाहिँ मरण चाहिँ यो कोठामा कहाँनिर?
अघि मलाई अघि पुलिसले यसो म हेर्छु नि, अब मलाई बोलेको जस्तो लाग्यो।
के खुनहरू छ?
होइन,
खुनहरू छैन?
मराउ यहीँनिर चाहिँ ग्यास रहेछ।
हामीले यहाँ भित्र देख्यौँ नि,
लास यहाँभित्र
म यहाँदेखि आएँ नि,
यहाँभित्र चाहिँ मरेको थियो।
ए कस्तो अवस्थामा थियो?
म हेर्छु कि भन्दा
हामीले देखेको भए पो, हामीले त हेर्नै
होइन
देखिएन देखेन
दिएन।
होइन, कसरी यहाँ थियो भन्ने कुरा थाहा पाउनु भयो?
भरे यो कोठामा छ भने नि त।
ए सबैले यो कोठामा छ भनेर बाटो देख्यो।
बाटो त थियो। अब हामी आउँदा त यहाँदेखि सबै घेरा हालिदिएको थियो,
ए कस्तो उत्तानो थियो कि घोप्टो थियो कि
लास चाहिँ यहीँ थियो हो?
थाहा नै भएन त्यो।
भन्ने कुरा नि
अब
होइन। म त्यो लास हाल्यो नि ऊ गाडीमा,
कसैले हेर्नु भएन छ कस्तो
हामीले हेर्न दिनु
भनेर होइन,
अवस्थामा थियो भनेर?
भएन नि त।
ए हेर्नै दिनु भएन है।
मुख यसो मुख फुकाएर मलाई देखाए, त्यति नै
म आएको होला लगभग 6 बजी,
त्यो देखा मुख देखाउँदाखेरि
त्यति नै देखा।
पुलिस बेचिदिनु भनेको
चाहिँ घाँटी चाहिँ चुडेको थियो नि।
ए
यहाँनिर अलिकता दाग पड्कायो कि के गर्यो होइन, कि भगवान् जान्दछ कि के मानिसले जान्छ।
दिदीहरू एकछिन नबोलिदिन ल।
त्यसरी त्यति देख्छ म हेर्छु नि, म भने अब आफ्ना छोराछोरी जस्तो लागेर हिजो खेती गरेको मान्छेलाई माया लाग्दो रहेछ नि त। त्यसरी हुँदाखेरि म यहाँ हेर्छु भन्दा दिएनन् है पुलिसहरूले मलाई, दिएन दिएन मलाई दिएन।
दिएन नै।
भरे हेर्नु गाडीमा भरे यता निकाल्छु अनि हेर्नु भन्यो।
अनि गाडीमा चाहिँ हेऱ्यौँ हामीले,
अनुहार मात्रै हेर्नुभयो?
अनुहार चाहिँ मलाई चाहिँ देखायो न त फोकाएर भए पनि भनेर फोकाएर देखायो। लु त्यो
चोटपटक चाहिँ देख्नु भएन है?
देखिएन नानी, देखिएन देखिएन। भएको कुरो अब आफूले देखेको कुरो त भन्ने हो, त्यही हो।